मैले केटाकेटी हुँदादेखि भनेको म केटाकेटी हुँदादेखि सामाजिक सेवामा, नेपालको राजनीतिमा क्रियाशील व्यक्तित्वको रूपमा चिनेको देखेको गङ्गा दिदीले आज आफ्नो जीवनको यो 88औं वर्षमा पनि र क्यान्सर जस्तो भयानक रोग जो चाहिँ नि थर्ड स्टेज भनेर भन्ने बित्तिकै मान्छे काम्छ, उस्तै मान्छेले ज्यान छोड्छ, त्यो चिज जितेर, त्यो जितेको पनि 13 वर्ष भयो। आज जुन हौसला र उत्साहका साथ आफ्नो जीवन यात्रा सम्बन्धमा लेखिएको पुस्तकको लोकार्पण समारोह यहाँ आयोजना गर्नुभयो र त्यो लोकार्पण समारोहमा मलाई आमन्त्रण गर्नुभयो र सहभागी हुने मौका दिनुभयो। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको परिवारलाई धन्यवाद दिन चाहन्छु। राजनीति लेखपढले मात्रै हुँदैन, राजनीति अहिले पछिल्लो दिनमा एक प्रकारले विकृत जस्तो भएको छ। राजनीतिलाई मान्छेले राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय जस्तो, छोराछोरी पाल्ने पेसा जस्तो मानिराखेको बेला, राजनीति गर्ने मान्छे भन्ने बित्तिकै मान्छे डराउने बेलामा गङ्गादेवी त्यस्तो नाम हो जसले राजनीतिलाई पेसा होइन सेवाको रूपमा अवलम्बन गर्नुभयो। म अहिले पनि सम्झन्छु, उहाँले झोला चिन्ह लिएर राष्ट्रिय पञ्चायतको सदस्यको उम्मेदवार हुनुभएको, भोट माग्दै हिँड्नुभएको अहिले पनि मैले झलझल सम्झन्छु। र त्यो गङ्गादेवी थपलिया आज पनि यत्तिकै सक्रिय देख्दा मलाई असाध्यै खुसी लागेको छ। उहाँको दीर्घ जीवनको, सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यो कार्यक्रम पूर्ण सफल भइसकेको छ। फेरि पनि यो कार्यक्रम आयोजकहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।